नमस्कार, म चाहिँ देवकुमार राजवंशी। मेरो घर चाहिँ बेलबारी 9। म यहाँ सगरमाथा स्कुलमा एकाउन्ट र बिजनेस स्टडिज पढाउँछु। आज हाम्रो माझमा कक्षा 12 की ज्ञानी, मेहनती, अनुशासित विद्यार्थी हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
तपाईँले आफ्नो परिचय सहित र पारिवारिक परिचय पनि दिनुहोस्।
नाम चाहिँ निमाहाङ राई हो। म चाहिँ बेलबारी 9मा बस्छु। अनि म चाहिँ सगरमाथा इङ्ग्लिस स्कुलको स्टुडेन्ट हो, कक्षा 12मा पढ्छु। अनि अरू पनि मेरो चाहिँ बाबा कृषक हुनुहुन्छ अनि मम्मी घरमै काम गर्नुहुन्छ अनि दादा यत्तिकै बस्नुभएको छ अहिले चाहिँ।
ए, त्यसो भए दाजु चाहिँ केही काम गर्नुहुन्न? उहाँले कतिसम्म पढ्नु भएको छ?
दादाले चाहिँ 12 पढेर नपढ्ने भएर बसिराख्नु भएको छ अहिले।
कामको खोजीमा हुनुहुन्छ?
हजुर, काम चाहिँ गर्नुहुन्थ्यो, अहिले चाहिँ सेक्युरिटीमा गएर अहिले छोड्नु भएको छ। अहिले अब विदेश जान्छु भनेर प्रयासमा हुनुहुन्छ।
अनि तपाईँ यहाँ व्यवस्थापन पढ्नुहुन्छ होइन? अब व्यवस्थापन पढ्ने क्रममा तपाईँको उद्देश्य चाहिँ के हो? व्यवस्थापन किन पढ्नुभएको, किन चुज गर्नुभयो, यसको बारेमा अलिकति तपाईँको आफ्नो विचार राखिदिनु होला।
यो पढेर चाहिँ अब व्यवसाय पनि गर्न सकिन्छ। म चाहिँ एकाउन्टिङ पढेर अब जस्तै ब्याङ्कमा जागिर खाने त्यो विचारले पढिरहेको हो। अब जुन भए पनि सानो होस् ठुलो होस् ब्याङ्कमा जागिर खाने र काम गर्ने जस्तो लाग्छ।
अब यसरी नै तपाईँ बेलबारी 9मा बस्नुहुन्छ होइन त? अहिले बेलबारी 9को वार्ड नम्बर 9को अध्यक्ष चाहिँ को हुनु?
शालिग्राम बस्ने।
शालिग्राम बस्नेत। अनि त्यसै गरी तपाईँ जस्तै अब यो क्लास आइरहँदाको अवस्थामा, स्कुल अथवा कलेज आइरहँदाको अवस्थामा तपाईँलाई त्यस्तो केही साह्रो गाह्रो समस्याहरू आफ्नो जीवनमा आउने समस्याहरू छन् कि सजिलै तरिकाले आइराख्नु भएको छ कि बसबाट आउँदाखेरि के छ?
बसबाट आउँदा चाहिँ अलिक छिटो गाडी आउँछ, त्यस कारणले कहिलेकाहीँ चाहिँ छिटै उठे तापनि कहिलेकाहीँ ढिलो हुन्छ कि अनि बसले गर्दा पर्खिनुपर्छ भनेर त्यो चाहिँ अप्ठ्यारो चाहिँ हुन्छ। हजुर, अनि पढ्दा पनि कहिलेकाहीँ चाहिँ पढेको कुरा पनि याद हुन्छ तर घरिघरि बिर्सिन्छ। अब त्यो त नर्मलै भइहाल्यो।
अब तपाईँ अब यहाँ पढ्दाको फाइदाहरू एक दुईवटा फाइदाहरू भनिदिनुहोस् त। जस्तै तपाईँ म्यानेजमेन्ट पढ्दै हुनुहुन्छ सगरमाथा स्कुलमा। अब सगरमाथा स्कुलमा पढ्दाको अवस्थामा तपाईँले के के फाइदाहरू गेन गर्नुभएको छ? मतलब सिक्ने कुरामा कस्ता कुराहरू सिक्नु भएको छ, एकाउन्टिङबाट अन्य कुराहरू फाइनेन्सका कुराहरू के के सिक्नु भएको छन् होइन? त्यस्तो कुराहरूमा तपाईँले कतिको लाभ लिँदै हुनुहुन्छ?
अब मान्छेहरूसँग कसरी बोलिन्छ, व्यापार कसरी गर्छ, अनि व्यवसायमा कसरी गइन्छ, व्यवसाय गर्दाखेरि मान्छेहरूसँग कसरी बोलिन्छ, अनि व्यवसाय गरेपछि कस्तो कस्तो मान्छेहरू आउँछ, कसरी आउँछ, त्यो कामहरू पनि सिकिन्छ र हिसाब गर्नलाई पनि आसान हुन्छ।
तपाईँ सुरुमा व्यवसाय गर्छु अथवा एकाउन्टिङ बन्छु भनेर भन्नुभयो होइन? तपाईँ एकाउन्टिङ बन्नको लागि जस्तै भविष्यमा कहीँ कतै एकाउन्टिङ अथवा ब्याङ्क क्षेत्रमा एकाउन्टेन्ट बन्नलाई तपाईँले कति पढ्नुपर्छ अथवा यसको लागि अहिलेको सिचुएसनमा तपाईँको 12सम्म मात्रै किन यस्तो अवस्था किन आयो होला? तपाईँ 12 सकिएर के केही नयाँ काम गर्ने योजना बनाउनु भएको छ कि पढाइ रोक्ने कि फ्यामिलीको कारणले हो कि के को कारणले गर्दाखेरि तपाईँ अहिले 12सम्म मात्रै पढ्छु, योजना तपाईँको मास्टर गर्न सक्ने अथवा मास्टर गर्ने भन्ने योजना रहेको छ, तर तपाईँ अहिले 12सम्म मात्रै पढ्छु भन्नुहुन्छ, किन?
पढ्दाखेरि अलिक गाह्रै भयो कि मलाई सर। अब कस्तो भन्नाले कसैलाई त छिटै टिपिन्छ, मलाई चाहिँ अलिक बिस्तारै टिप्छु, टिप्नु चाहिँ टिप्छु, बिस्तारै टिप्छु, गाह्रो भइरहेको छ अहिले पनि, तर म प्रयास गर्नेछु। ब्याचलरमा गएपछि त अलिक योभन्दा हार्ड हुन्छ, अलिक बुझ्नुपर्ने हुन्छ। सरहरूले फेरि त्यहाँको सरहरूले त अलिक पढाउँदाखेरि बुझे पनि बुझ, नबुझे पनि नबुझ भन्नुहुन्छ। यहाँको जस्तो हुँदैन, इलायततिर यहाँको जस्तै। त्यही भएर पनि गाह्रै हुन्छ। अब सरहरू राम्रो पढे त राम्रै सिकिन्छ, अब नराम्रो नराम्रै सिकिन्छ। त्यही भएर अब गाह्रो भयो भएर गाह्रै म त्यही भएर नपढ्नु आँटेको, टुवेल्भसम्म पढ्ने अनि जागिर खोज्ने भनेको योजना छ।
त्यो पढाइकै कारणले गर्दाखेरि मतलब गाह्रो हुन्छ भनेर। यो त अब ब्याचलर गरिसकेपछि तपाईँ ब्याचलर पढ्न गइसके पछाडि त्यहाँको माहौल बुझेपछि मात्रै त्यो निर्णय लिन सक्यो कि तपाईँ अहिले मतलब अरूको कुरा सुनेर होइन, सुनेर यस्तो गाह्रो हुन्छ भन्ने हिसाबले तपाईँले त्यसरी छोड्नु?
होइन, मैले मेरो आफ्नै अनुभवले छोड्न आँटेको, किनभने अर्काले त जे पनि भन्नु सक्छ नि, अर्काले त आफ्नो छोराछोरी पढोस् नपढोस् हेर्दैन नि त, आफ्नो मात्रै हेर्छ, अर्काको त जेसुकै गरोस् त्यस्तो हुन्छ नि त, अर्काको सुन्ने होइन नि त, आफ्नै विचारमा छोड्न आँटेको छ।
ठिक छ। त्यसो भए तपाईँ 12 सकिएपछि कामको खोजीमा जानुहुन्छ, मतलब जस्तै काम गर्ने काम खोज्ने कोसिसमा तपाईँ काहीँ कतै जब भेटाइहाल्नुभयो, अब जब भेटाइसकेपछि होइन, जब भेटाइसकेपछि तपाईँ आफ्नो पढाइलाई निरन्तरता दिन सक्नुहुन्छ कि दिन सक्नुहुन्न?
अब पहिला म जागिर खोजेपछि अब काम गर्न थालेपछि यदि मलाई पढ्नु इच्छा छ भने फेरि उता पढ, बाबा मम्मीले पनि राम्रो छ तेरो गर नानी भन्नुभयो भने एकपल्ट मेरो सोच्ने चाहिँ उता छ, विचार छ, सोध्छु। त्यो पनि इच्छा चाहिँ छ मेरो पढ्ने, मास्टर डिग्री सक्ने नै छ, तर एकपल्ट अलिक दिमागले भ्याएसम्म चाहिँ पढ्छु नै भनेको। अब के हुन्छ सर त्यो चाहिँ।
ठिक छ। अब यसै सन्दर्भमा तपाईँ पढाइ सँगसँगै अरू एक्स्ट्रा अभिरुचिहरू के छ?
हबी गाउने छ, अब यस्तो कुनै कुनै सानो सानो खेलकुदहरू गरेमा भागहरू लिनु छ त्यस्तो छ। अनि यस्तै अब हबीमा पैसा पनि अलिकति त्यो जम्मा पार्ने छ नि हबी, त्यस्तो पनि।
युट्युब च्यानल खोल्ने होइन, युट्युब बनाउने अनि ब्लगहरू बनाउने, टिकटक सिकटक बनाउने, त्यस्तो योजना।
हजुर, त्यस्तो पनि छ।
भनेपछि यही सन्दर्भमा तपाईँ एउटा अहिले गीत गाएर सुनाउनुहुन्छ त?
गीत चाहिँ गाउँछु सर, तर अलिक नहाँसिदिनु होला, अनि अलिक कस्तो आज फर्स्ट टाइम गाइरहेको छ।
ल ठिकै छ, त्यसो भए गाएर सुनाउनु नि त।
देउरालीको बरपिपलमा सँगै कसम खाउला, बेहुली बनी बस्नु तिमी जन्ती लिएर आउला, शिरमा दिनु शिरबन्दी हातमा सुनको बाला, तिम्रै लागि सजेको छु स्वयम्वरको माला। सर त्यति नै आउँछ।
धन्यवाद छ तपाईँको पर्फर्मेन्स राम्रो राम्रो देखियो, राम्रो छ। प्रयास गर्दै जानुहोस्, भविष्यमा सफल अवश्य हुनुहुनेछ। ल यसरी नै तपाईँलाई अर्को प्रश्न गर्न चाहे। अनि तपाईँ यहाँ क्लासमा सरहरूले पढाइराख्दाखेरिको अवस्थामा तपाईँलाई चाहिँ एकदम पढ्न आफूलाई कस्तो रुचि लाग्छ, कुन सब्जेक्ट रुचि लाग्छ?
मलाई चाहिँ एकाउन्टै मनपर्छ।
किनभने हिसाब पहिलादेखि नै अलिक अरू सब्जेक्टभन्दा हिसाब नै अलिक सजिलो लाग्थ्यो, जस्तो गाह्रो भए पनि अलिक हिसाबै सजिलो लाग्छ सर, त्यही भएर एकाउन्टै मनपर्छ, अलिक रुचि।
अब एकाउन्ट मनपर्छ भन्नुभयो होइन, अब एकाउन्ट मनपर्ने एउटा कारण चाहिँ?
अब एकाउन्टमा त त्यति साह्रो अरूको जस्तै सोचेर गोचेर गर्नु पर्दैन, यसमा चाहिँ भन्नाले हिसाब हुन्छ, त्यति साह्रो फर्मुला पनि रट्नु पर्दैन, हल्का फुल्का गऱ्यो भने आफै गरिन्छ। अनि त्यसको अलिकति गर्ने तरिका बुझ्यो भने छिटै बुझिन्छ अरूभन्दा, अरू सब्जेक्टभन्दा।
अनि तपाईँ जब यहाँबाट घर गइसक्नुहुन्छ होइन, घर गइसके पछाडि तपाईँले आफ्नो स्टडीलाई कति समय छुट्याउनुहुन्छ स्टडीको लागि?
अहिले गएर चाहिँ अब खाना खाइन्छ अनि 1-2 घन्टा रेस्ट गरिन्छ। त्यहाँदेखि लगभग 2:30 बजीदेखि 5 बजीसम्म आफ्नो अब जुन भए पनि सब्जेक्टलाई होमवर्क गर्ने छ भने, राइटिङ गर्ने छ भने त्यो सबैतिर हेर्छु अनि गर्छु। अनि त्यहाँदेखि अलिकति टाइम उब्रियो भने घरको कामहरू, खानापिना, अब बाख्रालाई पनि घाँस काट्नुपर्छ, घाँस काट्नु जान्छु। अनि अब यसो बाख्राहरू छ, बाख्राहरूलाई चोकरहरू खुवायो। अनि फेरि टाइम फुर्सद भयो भने फेरि बसेर पढ्छु। अनि एकछिन फेरि मोबाइल हेरेर अनि टाइम 10 बज्छ, अनि त्यसरी नै सुत्छु।
अनि तपाईँ यो क्लास 12 को परीक्षामा कति जिपिए ल्याउने लक्ष्य राख्नुभएको छ?
जिपिए चाहिँ थाहा उ त भएन, ए प्लस चाहिँ ल्याउने चाहिँ उ त टार्गेटमा छ। यदि ए प्लस भएन पनि, ए प्लस सकिनँ भने पनि ए चाहिँ ल्याउने छ, अरू जिपिए भन्दा चाहिँ यति चाहिँ ल्याउने छु, कोसिस गर्नेछु।
अनि ए जिपिए ल्याउनको लागि त निकै नै मेहनत गर्नुपर्छ अरे नि त। अनि त्यो मेहनत तपाईँ रुटिन अनुसार पढ्दै हुनुहुन्छ कि के गर्नुहुन्छ त त्यो ए जिपिए ल्याउनको लागि? केही कुराहरू बताइदिनु न।
अब कहिलेकाहीँ रुटिन बनाउँदा पनि कहिलेकाहीँ रुटिन अनुसार हुँदैन, तर म रुटिन अनुसार नगरे तापनि, रुटिन छ भए पनि रुटिन अनुसार नगरे तापनि अब अरू बेलामा टाइम एक्स्ट्रा टाइम भएको बेलामा पनि म पढ्छु। अनि त्यसको लागि ए प्लस ल्याउनुको लागि त मिहिनेत त गर्नैपर्छ। अब आफूले जति छ त्योभन्दा डबल मिहिनेत गऱ्यो अनि त्यसरी नै पढ्छु पनि गर्ने।
पछि तपाईँ मतलब ए प्लस ल्याउनु भयो, ए प्लस ल्याइसके पछाडि तपाईँको एम के हुने रहेछ ए प्लस ल्याइसकेपछिको?
ए प्लस ल्याएपछि अब अघि नै भनिसकेँ, अब ब्याङ्कमा जागिर खाने अलिक ए प्लस राम्रै धेरै राम्रो मार्क्स आयो भने चाहिँ म पढ्ने नै विचार छ। अब अलिक त्योभन्दा अलिक कम भयो भने चाहिँ अलिक जागिर खाने सोच छ। अब राम्रो भयो भने चाहिँ त अब राम्रै हुन्छ नि त। अब अलिक नराम्रो ल्यायो भने त अलिक नराम्रो भएपछि अलिक पढ्नै अलिक पढ्नै मन लाग्दैन पनि, त्यही भएर पनि।
अनि तपाईँ एउटा हबी बन्नुभयो गायन क्षेत्रमा र टिकटक बनाउने होइन, टिकटक बनाउने त्यतातिर पनि मेरो हबी छ भनेर भन्नुभयो। त्यो अहिलेसम्म कति टिकटक बनाइसक्नु भएको छ, केही याद छ?
बनाउनु त धेरै नै बनाएको छु। अब त्यति साह्रो पनि अब हाली पनि राखिँदैन, अब बनाउनु त बनाइन्छ यसो कहिलेकाहीँ। त्यति साह्रो त्यो अरू जस्तो फेमस भए जस्तो त्यसरी त बनाइँदैन, हल्का हल्का कहिलेकाहीँ अल्छी लागेको बेलामा मात्र।
मतलब यसको अर्थ तपाईँ बढी पढाइमा खर्च गर्नुहुन्छ।
हजुर, किनभने अब एक्स्ट्रा एक्टिभिटिजमा भन्नाले मोबाइल चलायो, दुनियाँथरी हेऱ्यो भने, कोहीसँग बोलिरहेको भने अलिक अल्छी लाग्छ क्या, त्यस्तोमा मलाई मनै पर्दैन। अब यदि पढिनँ भने पनि अब काहीँ यसो अलिक फ्रेस हुनुको लागि काहीँ गयो साथीहरूसँग भन्नाले भाइ बहिनीहरूसँग, साथी नभए पनि साथीहरूसँग ए भाइ बहिनीहरूसँग बस्यो यसो। अब भाइ बहिनीहरूसँग पनि कहिलेकाहीँ इन्टरेक्सन हुनुपर्छ क्या, एकअर्कासँग सम्बन्ध, भाइ बहिनीको पनि कुराहरू बुझ्नुपर्छ, के गर्छ कसो गर्छ, त्यस्तो गर्छु। पढिनँ भने पनि कहिलेकाहीँ फ्री टाइममा भएको बेलामा जान्छु त्यसरी।
जस्तै तपाईँ यहाँ हामीसँग एउटा कम्प्युटर साइन्स र बिजनेस स्टडिज यो दुईटा अप्सनहरू छन् विषय छनौट गर्ने व्यवस्थापन पढ्दाखेरि। हाम्रो सगरमाथा स्कुलमा दुईटा अप्सन छ। त्यो अप्सनमध्ये तपाईँ कम्प्युटर साइन्स छनौट नगरिकन किन बिजनेस स्टडिज नै छनौट गर्नुभयो?
मैले यस्तो अब यो पहिला पढ्दाखेरि त थाहा थिएन यो यसरी छुटिन्छ भनेर। अनि दादाले भन्नुभयो अब यस 11मा छुटिन्छ त कम्प्युटर साइन्स नलिई अलिक गाह्रो पनि हुन्छ अनि राम्रो अलिक भन्नाले कम्प्युटर साइन्समा लिनु सक्छस् तर अब तेरो चोइस हो भन्नुभयो। अनि कम्प्युटर साइन्स भन्नाले अनि यसो सोचेँ अब बिजनेसैतिर जान्छु, अब यसो पढ्नेखेरि बिजनेसै सजिलो पनि लाग्यो, अब ब्याङ्कतिर जागिर खानु पनि पाइन्छ भनेर अब भन्नुभयो। दादाले पनि सजेस्ट दिनुभयो। अनि बाबा मम्मीले पनि अब आफ्नो विचार के गर्छस् नानी, तेरो पढाइ हो, अब कसरी पढ्ने हो त तेरो हातमा छ, त्यही भएर सोचेर पढ, त्यसरी हतार नलिई भनेर पनि भन्नुभयो। अनि त्यही भएर बिजनेस स्टडी नै लिएँ। अब कम्प्युटर साइन्सभन्दा चाहिँ मन परेर बिजनेस स्टडी लिएको।
अनि बिजनेस स्टडिजले त तपाईँको व्यवसाय कसरी गर्ने, व्यवसायलाई व्यवस्थापन कसरी गर्ने होइन, अनि त्यसै गरी यसका विभिन्न पक्षहरूलाई समेटेर लान्छ अरे हो। अनि त्यसमध्येबाट तपाईँ यदि नयाँ व्यवसाय गर्न सोच बनाउनु भयो भने त्यो व्यवसाय सुरु गर्नुभन्दा पूर्व तपाईँले के गर्नुहुन्छ? त्यसको लागि तपाईँ दुईटा मात्रै उपायहरू भनिदिनु न।
भन्नाले कस्तो भन्नुभएको अलिक?
मतलब व्यवसाय तपाईँ सुरु गर्नुभन्दा अगाडि के के कुराहरू व्यवस्थापन गर्नुपर्छ, कुनै दुईटा व्यवस्थापन गर्ने पक्षहरू भनिदिनु।
पहिला एउटा भन्नाले सुरुमा अब त्यहाँ गएर व्यवस्थापन गर्दाखेरि मान्छेहरूलाई कुन कुन चिजको आवश्यक छ र मान्छेहरूले त्यहाँ पाएको छ छैन त्यो पहिला अनुसन्धान गरिन्छ। अनि त्यहाँ व्यवसाय गरे तापनि अब मान्छेहरू को कति कसरी आउने, अब उसलाई पनि कोही कोही मान्छेहरू त नजिकै दोकान भएर पनि टाढा दोकान जान्छ नि, अब उस त्यस्तै हिसाबमा भन्नाले मान्छेको भन्नाले कस्टमरहरूलाई अलिक खुसी पार्नु पर्यो, अब अरूको भन्दा अलिक कम दाममा आफूलाई तर घाटा नहुने गरी त्यसरी आफू मान्छेहरूलाई आउने आकर्षण चाहिँ बनाउनु पर्ने।
अब यसरी नै तपाईँ पछि व्यवसाय गर्ने एम बनाउनु भयो अरे होइन, अब त्योभन्दा अगाडि व्यवसाय सुरु गर्नुभन्दा अगाडि तपाईँले जुन गर्नुपर्ने कुराहरू गरिसक्नुभयो। अब एउटा सफल व्यवसायी बन्नको लागि तपाईँ कुन रणनीति अपनाउनुहुन्छ? एउटा मात्रै रणनीति भनिदिनुहोस् त।
कस्तो भन्ने सर?
जस्तै स्ट्राटेजी कस्तो खालको फ्लप गर्नुहुन्छ, कस्तो स्ट्राटेजी ल्याउँदाखेरि ठ्याक्कै मार्केटमा जान सकिन्छ, नयाँ मेथडहरू।
नयाँ मेथड कस्तो भन्नाले अब
अहिले छ नि त विभिन्न मेथडहरू छन्, अनलाइन व्यवसाय।
भए जस्तो अब मान्छेहरूलाई अब अरूले अलिक कम दाम यस्तोमा दिने, अब उसलाई चाहिँ अब तोकेकै प्राइसमा नभए तापनि त्योभन्दा राम्रो प्राइस अनि अरूको भन्दा एक्स्ट्रा गर्ने क्या भन्नाले अब कोहीले एउटा दिँदा दुइटा फ्री भन्छ, म चाहिँ अब किन्दाखेरि सधैँ आउने मान्छेहरूलाई अब त्योभन्दा अलिक अरूभन्दा डिस्काउन्ट दिने, राम्ररी नै बोल्ने, यस्तो गर्ने। अनि व्यवहारमा भन्नाले अब त्यसमा मान्छेहरू आउँदाखेरि अब जस्तै केही कुराको अभाव परेको छ आउँदाखेरि अलिकति सहयोग गरिदिने, अब जस्तै अब कोही कोहीले बाँकी लिन्छन् त्यो पनि दिने कहिलेकाहीँ त, किनभने अब त्यो सधैँ आइराख्नु भएको छ भने पनि दिँदा भयो।
तपाईँ यहाँ व्यवस्थापन पढिरहँदाखेरि अब व्यवसाय गर्ने सोच बनाउनु भयो, त्यो व्यवसाय गर्नका लागि अन्य विषयहरू सपोर्ट गर्छ कि गर्दैन? जस्तै एकाउन्टले सपोर्ट गर्छ कि गर्दैन, अनि तपाईँलाई इकोनोमिक्सले सपोर्ट गर्छ कि गर्दैन, अनि त्यसै गरी तपाईँको सोसलले सपोर्ट गर्छ कि गर्दैन, यसको र अरू नेपालीले गर्छ गर्दैन, अनि इङ्ग्लिसले गर्छ गर्दैन, यसको बारेमा छोटोमा भनिदिनु त।
विषय भनेको एकअर्कामा सम्बन्धित नै हुन्छ, तर यो व्यवसाय गर्दाखेरि सबैले सहयोग गर्छ, किनभने सामाजिकले अब मान्छेहरूसँग कसरी बोल्ने सिक्ने हुन्छ, अनि एकअर्कामा बुझ्ने हुन्छ। अनि यसरी नै अब इङ्ग्लिसमा पनि हुन्छ। अब इङ्ग्लिसमा पनि कोही कोही मान्छेहरू अब कहीँबाट आउँदाखेरि इङ्ग्लिस बोल्ने हुन्छन्, अनि इङ्ग्लिसले बोल्दा पनि सहयोग गर्छ। कोही कोही नेपाली बुझ्ने हुँदैनन्, त्यसरी पनि सहयोग गर्छन्। अनि अब एकाउन्ट र इकोनोमिक्स भनेको यसै हिसाब सम्बन्धी हो। अब मान्छेलाई अब हिसाब आएन भने पनि पैसा कहिले धेरै दिने हुन्छन् झुकेर, अनि कोही कोही कस्टमरहरू आहा मलाई आज धेरै पैसा दियो हुन्छ भन्ने हुन्छन्। त्यही भएर पनि हिसाब पनि अलिक महत्त्वपूर्ण नै छ सर। यसो।
अनि एकाउन्टले तपाईँले जुन व्यवसाय गर्नुहुन्छ त्यो व्यवसाय गर्दा जुन कारोबारहरू हुन्छ त्यो कारोबारहरू अभिलेख राख्नको लागि सहयोग गर्छ कि गर्दैन त?
सहयोग त गर्छ नि, किन नगर्नु। अब सबै यस्तै अब सबै सब्जेक्ट भएपछि अब एकअर्कामा सम्बन्धी भएपछि अब सबैले गर्छ नि, किन नगर्नु। त्यही सहयोग गर्छ भनेरै सर अब यो पहिलादेखि नै हालिरहेको सब्जेक्टहरू, त्यही भएर पनि गरेको होला।
अनि अन्तिममा अब तपाईँलाई अन्तिम क्वेसन ल, अब अन्तिम प्रश्नको लागि तपाईँ जब +2 पास गरिसक्नुहुन्छ, +2 पास गरिसके पछाडि +2 पास गरिसक्नुहुन्छ नि, +2 पास गरिसकेपछि तपाईँले जुन भन्नुभयो कुनै ठाउँमा गएर म जब गर्छु अथवा ब्याङ्किङ सेक्टरमा लाग्छु होइन, ब्याङ्किङ सेक्टरमा लाग्छु भन्नुभयो, ब्याङ्किङ सेक्टरमा काम गर्छु भनेर भन्नुभयो। यदि तपाईँ त्यो क्षेत्रमा लागिसकेपछि तपाईँ जुन इन्कम पाउनुहुन्छ, इन्कम, त्यो इन्कमलाई तपाईँ कसरी व्यवस्थापन गर्नुहुन्छ, मतलब के के कुरामा खर्च गर्नुहुन्छ होइन, अनि कसरी सेभ गर्नुहुन्छ भन्ने कुरामा बताइदिनु न।
अब यस्तो अब स्यालेरी आएपछि केही काम गरेपछि अब मलाई जागिर पाएपछि स्यालेरी आएपछि चाहिँ अब कुनै कुनै घर खर्चमा गरिन्छ, जस्तो कि अब सागसब्जी ल्याउनु पऱ्यो, नुन भुटुनमा अब त्यसमा पनि खर्च हुन्छ। अनि अब कहिलेकाहीँ मिठो खानु मन लाग्छ, त्योभन्दा अब मासु कसैको मोमो चाउमिन त्यसमा पनि खाइन्छ। कुनै कुनै धेरै नखाए तापनि कहिलेकाहीँ खाइन्छ। अनि भन्नाले धेरै नखर्च गर्ने ठिक्क, अनि बाँकी उब्रेको पैसा चाहिँ सेभ अब जति सक्दो त अब सेभ नै गर्ने इच्छा हो। अब त्यो नगरे तापनि अब सुरुको महिनाको सेभ नभए पनि दोस्रो महिनाको चाहिँ सेभ गर्ने हिसाब छ त्यसरी।
तपाईँलाई थाहा छ त्यो ब्याङ्कमा जागिर खाँदा अथवा एकाउन्टेन्ट पोस्टमा जाँदाखेरि यसको तलब कति हुन्छ भन्ने कुरा?
तलब त अब पोस्ट अनुसार हुन्छ। अब सानो पोस्ट भयो भने अलिक थोरै होला, ठुलो छ भने अलिक धेरै हुन्छ। अब 50-60 त्योभन्दा पनि बेसी हुनसक्छ। अब प्राइभेटमा भने त अलिक कम हुन्छ, अब सरकारी भने त अलिक धेरै हुन्छ होला सर।
ल, अब तपाईँसँगको कुराकानी राम्रो भयो होइन, यसको लागि तपाईँलाई धन्यवाद।